Hello everyone, good morning भन्न चाहे सबैलाई। हामी अहिले चाहिँ नाङमादेखि जुम्लातिर लाग्यो। जुम्ला सदरमुकाम गएर बस्ने भन्ने चाहिँ आज हाम्रो प्लान छ। यहाँबाट नाङमा बजारबाट लगभग 35-37 किलोमिटर जति छ भन्ने सुन्यो। बाटो ठिकै रहेछ, पिच अलिअलि कता कति खोल्सा खोल्सीमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ, तर ओभरअल राम्रै भन्नुपर्छ। त्यहाँको वस्तुस्थिति के रहेछ, कसो रहेछ भन्ने चाहिँ एउटा कौतूहलता पनि जाग्यो। अनि ल नि त हेरौँ त्यहाँको संस्कृति, त्यहाँको घरहरू, त्यहाँको बस्तीहरू, अनि बाटोघाटो, अनि प्रकृतिको सौन्दर्य, सुन्दर दृश्य हेर्न मन लाग्यो। त्यही भएर हामी त्यतातिर लाग्दैछौँ। आज चाहिँ जुम्लामै बास बस्ने हाम्रो विचार छ। अब त्यहाँ पक्कै पनि होटलहरू त पाइन्छन् होला। तपाईँहरूलाई अगाडि देखाउँदै जानेछौँ के कस्तो हुँदो रहेछ, के कसो रहेछ, हेर्दै जानु। हामी जुम्ला जाने क्रममा बाटोमा एकजना ड्राइभर साथी भेट्नुभयो। उहाँ पनि जुम्ला जाँदै हुनुहुँदो रहेछ। अनि उहाँले अलिअलि गाइड गर्दै लिएर जाँदै हुनुहुन्छ हामीलाई। यो सानो सानो बस्ती, यहाँ सानो बजार जस्तो रहेछ। पुरानै पुरानै स्टाइलका घरहरू, कता कति कता कति नयाँ नयाँ संरचनाहरू पनि बनेका रहेछन्। बाटो त्यति धेरै राम्रो त होइन, तर जस ठिकै छ। यहाँ चाहिँ अब जताततै बाटोभरि कुखुराहरू यताउता यस्ता चिजहरू चाहिँ धेरै भएको पाएँ मैले। सुन्दर बस्ती चिचोल्दै डाँडाकाँडा हेर्दै यो नानीको चाहिँ बेलुनको लागि हामी हल्का रोकिएका थियौँ। अनि त्यसपछि चाहिँ तिनले छोप्न सकिनन्, अनि त्यही भएर त्यहाँबाट अगाडि बढ्दै गयौँ। हेर्नुहोस् त निला टाइपका घरहरू। यो चाहिँ यता डोटीतिर जाने ब्रिज रहेछ। हामी त्यतातिर जाँदैनौँ, हामी जुम्ला सदरमुकामतिर जाँदैछौँ। यो मन्दिर देख्नुभयो, यहाँ चाहिँ 13-14 जना चाहिँ बितेको भन्ने सुने एक्सिडेन्ट भएर। साह्रै त्यो कुरा चाहिँ साह्रै काली लाग्दछ यो बाटोको। पहिला यो पिच नहुँदै भएको एक्सिडेन्ट रहेछ त्यो। एउटा नाइट बस नै पल्टिएको अरे काठमाडौँ जाने। यहाँ चाहिँ जौ खेती चाहिँ टन्नै हुँदो रहेछ, हरिया पाखा पखेराहरू। अब चाहिँ जौ खेती स्याहारिसकेपछि चाहिँ यहाँ मार्सी चामल लगाइँदो रहेछ। तलबाट खोला बगिरहेछ, माथि हामी हिँडिरहेछौँ। प्रकृतिको चाहिँ मनमोहक दृश्यहरू अवलोकन गर्दै हामी यो नगरपालिकाको भवन नजिकै आइपुगेका छौँ।
दाइको त काम चलिरहेको रहेछ, दिदी सुत्नु भइसक्यो।
यो नगरपालिकाको भवन जुम्लाको।
दिदी त अब जाने बाँकी के रे।
यति ए हो, नसुन्नु भएको।
हेर्दा एकदम मनमोहक छ, राम्रो छ। अगाडि के के हुन्छ देखाउँदै जानेछौँ।
पानी कस्तो खाने? ठिक छ,
अहिले खान्ला नि।
साना साना गाउँहरू चिचल्दै अगाडि बढेका छौँ। यहाँ माथिपट्टि एउटा गुम्बा देखियो, सानसाना गाउँहरू,
पङ्खा आवाज ठुलो हुने भएर हो कि गर्मी नभएर हो कि।
कस्तो राम्रो संरचना।
धेरै भएर त गर्मी छैन नि त, शीतल छ नि त। त्यो सोलै पनि हो कि सोलो रहेछ। करेन्ट सरकार रहेछ कि यसको।
जौखेत।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ अर्को मन्दिर पास भयो। त्यो मन्दिरको कहानी मैले पहिला पनि भनिसकेँ। हामी यो त्रिवेणी बजारमा आइपुग्यौँ, जुम्लाको यो त्रिवेणी बजार। यहाँबाट चाहिँ जाजरकोट हुँदै तलतिर जाने बाटो रहेछ। वीरेन्द्रनगरसम्म जान सकिन्छ अरे। यो छोटो बाटो जुम्ला आउँदाखेरि यदि जाजरकोट हुँदै जाने हो भने छिन्चु बजार पुगिन्छ अरे। त्यहाँबाट वीरेन्द्रनगर जाने बाटो छ भन्ने यहाँ हाम्रो भाइले भन्नुभयो। यो ब्रिज कटेर त्यहाँबाट जान सकिँदो रहेछ। तलबाट सर चाहिँ खोला बगेको छ। हामी यात्रामा निरन्तर छौँ। हामी जुम्ला हिँडेका हौँ, जुम्लाको सदरमुकाम जुम्ला बजार। तल जौ लटरम्म फलेको छ। यी खेतहरूमा चाहिँ मार्सी धान लगाइन्छ जब जौ काटिन्छ। यहाँ चाहिँ खेतहरू टन्नै रहेछन्, टन्नै खेतहरू भएको देख्न पाएँ मैले। बाटो आनन्दै छ, सिधा छ। कुनै कुनै पुराना संरचनाहरू अझै पनि बाँकी छन्। धेरैजसो नयाँ संरचनाहरू बनिसकेका रहेछन्। यहाँ त्यो ढकमक्क परेको चाहिँ सानो गाउँ जस्तो बनाएको रहेछ। यतातिर धेरैजसो जडीबुटीहरू यताउता धेरै कुराहरू चाहिँ पाइँदो रहेछ। ऊ त्यहाँ पारिपट्टि हामीले एउटा हेलिकप्टर देखियो यहाँ छतमा, घरको छतमा। तपाईँलाई अलिक नजिक पुगेपछि देखाउनेछौँ। पक्का पनि सोकिन मान्छे हुनुपर्छ, सोकिन भएर नै यस्ता कुराहरू चाहिँ बनाउन चाहिँ मन लाग्छ। ल हेर्नुहोस् त, यहाँ माथिपट्टि रातो हेलिकप्टर, पङ्खा पनि घुमिरहेको देख्न सकिन्छ यो घरको छतमा। अझ अगाडि चाहिँ कतापट्टि चाहिँ प्लेन पनि छ अरे छतमा भनेको सुने। यी पुराना संरचनाहरू हेर्नुहोस्, यस्ता खालका रहेछन् पुराना संरचनाहरू। आनन्द आइरहेछ डाँडा पाखा पखेरा यहाँको कल्चर। ल हेर्नुहोस् यो घर कस्तो राम्रो छ, पुरानो संरचना हुनुपर्छ यो। हामी त्रिवेणी बजार कटेर अलि अगाडि आइसकेका छौँ। तलतिर जौ फाँट देख्न सक्नुहुन्छ, मासतिर सानसाना घरहरू। प्रकृतिसित रमाउँदै हामी जुम्लातिर लाग्दैछौँ। नजारा हेर्न सक्नुहुन्छ कस्तो अद्भुत छ। प्रकृतिले फुर्सदसित बनाएको हाम्रो देशलाई। तलतिर फाँट छ, जौ खेती। याथिम अलि साँघुरो बाटो रहेछ। निरन्तर यात्रा गर्दैछौँ। यी ला कुखुरा गयो मेरो गाडीले। मलाई थाहा पनि भएन, तर चाहिँ मेरो साइडमा बसेको भाइले चाहिँ दाइ कुखुरा मऱ्यो भनेर चाहिँ भन्यो, तर हामीले गाडी चाहिँ रोकेनौँ। तर अगाडि गएर हामीले यो कुखुराको पैसा चाहिँ तिरेर निस्केका छौँ, किनभने गल्ती गरिहाल्यो। हामी भाग्न खोजेको त होइन, तर मैले नदेखेको भएर चाहिँ गाडी अगाडि बढाएँ। तर चाहिँ त्यो भाइले चाहिँ अगाडि गएर फोन गरेपछि हामी गाडी रोक्यौँ।
अनि त्यसपछि त्यो भाइलाई पर्खेर त्यो कुखुराको मूल्य गरेर मूल्य तिरेर हिँड्यौँ। ठिकै छ, बाटामा हिँड्दै गर्दा कहिलेकाहीँ ठेस लाग्छ भने जस्तै यो पनि एउटा सानो इन्सिडेन्ट भयो, यसलाई पनि अन्यथा मानिएन। यात्रा चलिरहेछ, ठिकै छ, रमाइलै छ। हामी तातोपानी गाउँपालिका आइपुग्यो। यता पनि एउटा तातोपानी गाउँपालिका रहेछ। हामी जोमसोङ जाँदाखेरि पनि तातोपानी पर्छ बाटोमा। आज हामी रारादेखि जुम्लासम्मको यात्रा गर्दैछौँ। यात्रा साह्रै आनन्ददायक छ, बडा इन्जोय भइरहेछ। निला टिनहरू रहेछन् जताततै। तर यो ज्ञानेन्द्र शाहीले जितेको एरिया हो है। यो ज्ञानेन्द्र शाही को निर्वाचन क्षेत्र हो, हलोले जितेको हो यहाँ। बाटोघाटोहरू चाहिँ जे होस् बनेका रहेछन् अलिअलि, कता कति अझै चाहिँ निर्माणाधीन छन्, रिपेयरहरू हुँदैछन्। साह्रै आनन्दको दृश्य अवलोकन गर्दै यात्रालाई अगाडि बढाइरहेछौँ भन्नु पर्यो। यो कता कति कचाककुचुक अझै पनि बन्नै रहेछ। अब लगभग लगभग हामी जुम्ला सदरमुकाम नजिक नजिक पुग्न लागिरहेछौँ। यो दृश्यहरू देख्न सक्नुहुन्छ। वाह, यहाँनिर चाहिँ बाटो अझै यात्रा जारी छ। अलमोस्ट अब हामी चाहिँ जुम्ला पुग्न लाग्यौँ, जुम्ला सदरमुकाम। केही बेरमा चाहिँ हामी जुम्ला सदरमुकाम पुग्नेछौँ। हामीले यो ठाउँमा रोकेर त्यो कुखुरावाला भाइको चाहिँ पैसा दिएर अनि हामी यहाँबाट बल्ल अगाडि बढेका थियौँ।